नेपालीलाई नेपाली भन्ने मन्त्र यो महान, राष्ट्रिय शान उच्च पार्ने अविरल अभियान, गण्डकी कोशी कर्णाली मेची र
नमस्कार, म नरेन्द्र कुमार बस्नेत दिनेश। गैरावसे नेपाली सङ्घ जापानको 2004 फेब्रुअरी 12 को स्थापना सँगै मैले यो संस्थाको बारेमा 2005 को उत्तरार्धतिरबाट जान्ने बुझ्ने अवसर प्राप्त गरेँ। यो अवसर प्राप्तिसँगै म आफू ओसाकावासी भएको हुनाले गैरावसे नेपाली सङ्घ जापान कान्साई क्षेत्रीय समितिको स्थापना गर्नुपर्छ भन्ने अभिप्रायले यो संस्थाको स्थापना सँगसँगै गैरावसे नेपाली सङ्घ जापान र आवश्यकता अनुसार आइसिसीको विभिन्न तह तब्कामा मैले जानेको, बुझेको, सकेको सहयोग गर्दै अगाडि बढ्ने क्रममा र यो ज्ञानको भण्डार मानिएको संस्थाबाट मैले पनि धेरै कुराहरू जान्ने बुझ्ने अवसर प्राप्त गरे। सँगसँगै आसन्न गैरावसे नेपाली सङ्घ जापानको 2021-23 को नेतृत्वको लागि हुन लागेको निर्वाचनमा मैले आफूले एनआरएन जापानको अध्यक्षको लागि नेतृत्व दाबी गर्दै अगाडि बढिरहेको यहाँहरूमा सहर्ष जानकारी गराउँदछु। यो जानकारी सँगै यो लामो अभियानमा, यो लामो यात्रामा मैले गरेको कार्यहरू र मैले सिकेका, जानेका, बुझेका कुराहरू समाजलाई दिँदै गर्दै आउने क्रममा एनआरएनएमा मेरो आजसम्मको यात्रा फर्केर हेर्दा भनेर मैले सानो सामग्री तयार गरेको छु। धन्यवाद। 2005 को अप्रिलमा विद्यार्थी भिसामा ओसाका प्रवेश, 2006 को शुभारम्भपछि एनआरएनको विषयमा जान्ने बुझ्ने अवसर प्राप्त भएसँगै हरेक जात जाति वर्ग क्षेत्र लगायतको सम्पूर्ण नेपालीको अपनत्व बोध गराउने एकमात्र संस्था भएकोले यसको साधारण सदस्य लिँदै आफ्नो वरिपरिका नेपालीहरूलाई यसको बारेमा सुसूचित गराउने क्रममा सक्रिय, जसको परिणाम 2006 को मध्यमै ओसाकाबाट कोही पनि सदस्य नभएको अवस्थामा 20 जना जति सदस्यसहित प्रति व्यक्ति त्यतिखेरको सदस्यता शुल्क 2000 एन केन्द्रलाई बुझाउन सफल। 2006 11 18मा एनआरएन जापान कान्साई क्षेत्रीय समिति गठनमा विशेष भूमिकाको साथमा क्षेत्रीय समिति तथा केन्द्रीय समितिमा बस्ने अवसर निरन्तर 2007 2009मा हुँदा पनि आफू विद्यार्थीको सङ्घर्षशील अवस्थामा रहेर पदीय हिसाबले संस्थाप्रति सोचे अनुरूप योगदान दिन नसकिएला कि भनी बाहिरबाट निरन्तर संस्था र अभियानको लागि सहयोग गर्दै पदीय हिसाबले 2011 2013 को एनआरएन कान्साई क्षेत्रीय समिति उपसंयोजक, त्यसै गरी 2013 2015 एनआरएन जापान कान्साईको संयोजक भएर सफल र ऐतिहासिक रूपमा आफ्नो जिम्मेवारी पूरा गरेको। यो अभियानमा निरन्तर र निस्वार्थ लाग्दै गर्दा मेरो नेतृत्व र सक्रियतामा गर्न सफल सम्झना लायक केही कार्यहरू। परदेशमा नेपाली संस्कृतिको जगेर्ना र सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्यसहित 2012बाट नेपालीहरूको महान चाड दशैं र नेपाली नयाँ वर्षमा भव्य सांस्कृतिक कार्यक्रम गरी यहाँ अवस्थित नेपाली र जापानीहरूबीच सांस्कृतिक आदान प्रदान, स्थानीय प्रतिभाहरूको प्रस्फुटनको साथमा अन्तर्क्रियात्मक कार्यक्रमको सुरुवात।
कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलै, जमरा र रातो टिकैमा।
2013 को जुनमा कान्साईको ओसाकामा सम्पन्न एनआरएन जापान कान्साई क्षेत्रीय समितिको चौथो अधिवेशनबाट कान्साईवासी नेपालीहरूको माया ममता र प्रेरणाले मलाई 2013-15 को कार्यकालको लागि एनआरएन कान्साईको संयोजक पदमा सर्वसम्मत गर्न सहयोग गरिसकेपछि म र मेरो अन्तर्गतको कार्य समितिले कान्साईवासी र जापानवासी नेपालीहरूको साथ, सल्लाह र सहयोग प्राप्तिसँगै गरेका केही कार्यहरू।
नेपालीलाई नेपाली भन्ने मन्त्र यो महान, राष्ट्रिय शान उच्च पार्ने अविरल।
2013 8/2 मा नेपाल उद्योग वाणिज्य महासंघ नेपालका पूर्व अध्यक्ष तथा हेटौँडा काठमाडौँ सुरुङ मार्गका संयोजक कुशकुमार जोशीको स्वागतका साथमा नेपालको विकासमा गैरआवासीय नेपालीको भूमिका र सुरुङ मार्गमा लगानी सम्बन्धी विषयमा अन्तर्क्रियात्मक कार्यक्रम गरिएको। 2013 अगस्त 17 र 18 तारिक एनआरएन जापानको राष्ट्रिय अधिवेशन एनआरएन कान्साईको प्रमुख आयोजनामा ओसाकामा भव्य तथा सभ्य तरिकाले सम्पन्न गरिएको।
नेपालीलाई नेपाली भन्ने मन्त्र यो महान, राष्ट्रिय शान उच्च पार्ने अविरल अभियान। गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली, स्वदेशको सेवा गर्नका लागि संगठन सम्हाली, सिप र पुँजी श्रमले मातृभूमि सिच्नेछौँ। नेपाल आमा हाँसेको मुहार तस्बिर खिच्नेछौँ। बिरानो देशमा पसिना बगाई आर्जेको धन हो, जे परी आए लगानी गर्छौँ नेपाली मन यो। सञ्जाल हाम्रो युरोप, एसिया, ओसेनिया, अमेरिका, मध्यपूर्व हुँदै विस्तार गर्दै पुगेका छौँ अफ्रिका। नेपालीलाई नेपाली भन्ने मन्त्र यो महान, राष्ट्रिय शान उच्च पार्ने अविरल अभियान।
बाढी पीडितहरूको राहत स्वरूप कान्साईको पहलमा 1,26,001 येन आर्थिक सहयोग जुटाई एनआरएन जापानको खातामा जम्मा गरिएको। 2013 अक्टोबर एनआरएनको अन्तर्राष्ट्रिय सम्मेलनमा एनआरएन कान्साईको तर्फबाट संयोजक नरेन्द्र बस्नेतको संयोजकत्वमा कान्साईवासीहरूको उल्लेखनीय सहभागितासँगै एनसीसी जापानको प्रतिवेदन, प्रगति विवरण लगायतका विषयमा महत्त्वपूर्ण भूमिका निभाएको। 2070 सालको दशैंको समाप्तिसँगै उदयपुर जिल्लाको बेलटार गाविस वडा नम्बर 3 कालिका माध्यमिक विद्यालयमा शिशु कक्षादेखि 10 कक्षासम्मको विद्यार्थीहरूलाई एनआरएन कान्साईका संयोजक नरेन्द्र बस्नेतको पहलमा संस्थागत तथा व्यक्तिगत तर्फबाट खर्च गरी सम्पूर्ण विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्री वितरण गरिएको। एनआरएन कान्साईले आफ्ना पञ्जीकृत सदस्यहरूको सुविधालाई ध्यानमा राखी लागू गरेका योजनाहरू अन्तर्गत बागलुङ निवासी हाल ओसाकामा बसोबास गर्ने पुष्पा केसी गौतमलाई सुत्केरी सहयोग बापत रु 20,000 येन सहयोग प्रदान गरिएको। जापानबाट आइसिसीमा निर्वाचित हुने सम्पूर्णमा बधाई तथा शुभकामना प्रदानको लागि कान्साईका बुद्धिजीवी, समाजसेवी, व्यवसायी तथा विद्यार्थीहरूसहितको अन्तर्क्रियात्मक तथा बधाई कार्यक्रमको आयोजना गरिएको। रेलको लिगमा आत्महत्या गरेका सुरज बस्नेतको दाह संस्कार र पारिवारिक सहयोगको लागि एनआरएन कान्साईलाई अनुरोध आए अनुरूप एनआरएन कान्साईको पहलमा 93,000 येन सहयोग सङ्कलन गरी एनआरएन जापान मार्फत पीडितको परिवारसम्म पुर्याइएको। परदेशको कष्टप्रद जिन्दगी बावजुद खाडी मुलुकमा आफ्नो कर्म गर्ने क्रममा निर्दोष रहँदा रहँदै पनि मृत्युदण्डको नजिक पुगेका अविनाश खालिङलाई अविनाश खालिङ बचाउ अभियान भनेर विश्वव्यापी रूपमा एनआरएनले अभियान चलाए अन्तर्गत एनआरएन कान्साईको पहलमा थोरै भए पनि राहतको लागि 9,000 येन एनआरएन जापानको खातामा जम्मा गरिएको। बागलुङ हरिचौर घर भई क्योटोमा कुक पेसामा कार्यरत अणप्रसाद लोहनीको असामयिक निधन भई सहयोगको अनुरोध आएकोले एनआरएन जापान मार्फत आर्थिक सहयोग गरिएको। परदेशमा नेपाली खेलकुद र संस्कृतिलाई पनि प्रश्रय दिँदै अगाडि बढ्नुपर्छ भन्ने सोचको साथ 2014 मार्च 24 तारिकका दिन एनआरएन कान्साईको आयोजनामा विद्यार्थी तथा कान्साईवासी नेपाली बीच मैत्रीपूर्ण फुटबल खेल सम्पन्न गर्दै जापानमा नेपालीहरूबीच खेलकुदको माहौलको सुरुवाती गरेको, जसमा प्रथम टिमलाई नगद रु 24,000को साथमा प्रमाणपत्र समेत प्रदान गरिएको थियो। 2071 सालको नयाँ वर्ष नेपाली तथा जापानी समुदायबीच शुभकामना आदान प्रदान सहित वनभोज तथा बार्बेक्यू कार्यक्रम गरिएको। नेपाली चलचित्रको विदेश प्रवर्धन र प्रदर्शनमा सहयोग पुगोस् भनेर अनुप बरालद्वारा निर्देशित कथानक चलचित्र फिटकिरीको प्रदर्शन 2014 अप्रिल 28 तारिक आबेनो कुमिन सेन्टर ओसाकामा गरी जापानमा नेपाली चलचित्रको बजार प्रवर्धनको सुरुवात गरिएको। नेसाजद्वारा क्योतो युनिभर्सिटीमा 2014 फेब्रुअरी 22मा तत्कालीन महामहिम राजदूत डाक्टर मदन कुमार भट्टराईको प्रमुख आतिथ्यमा आयोजित Knowledge Sharing for the Welfare of Nepal सिम्पोजियममा सहभागी भई सफल आयोजनाको लागि सहयोगी भूमिका निभाएको। ओसाकामा अध्ययनरत विद्यार्थी अमित धिताल आर्थिक समस्याबाट पीडित भई विद्यालयको शुल्क समेत तिर्न नसक्ने र भिसा समेत थप गर्न नसक्ने अवस्थाले नेपाल फर्किनुपर्ने परिस्थिति देखिएको र सहयोगको लागि निवेदन परेको हुनाले आवश्यक सहयोग गरिएको। 2014 सेप्टेम्बर 18 र 19मा नागानोको तातेसिना रिसोर्ट होटलमा सम्पन्न भएको एनआरएनएको 8औं क्षेत्रीय सम्मेलनमा विभिन्न देशबाट पाल्नुभएका अभियन्ताहरूलाई आवश्यक सहयोग सहकार्यको साथै कान्साईबाट उल्लेखनीय उपस्थिति जनाउँदै आर्थिक सहयोग समेत गरिएको। मिति 2014 अक्टोबर 24 तारिक शुक्रबार शुभ दीपावली तथा शुभकामना आदान प्रदान देउसी भैलोको कार्यक्रम आयोजना गरिएको। 2015 मार्च 2 तारिक सोमबार एनआरएन कान्साईको आयोजनामा ओसाकामा एनआरएनका अध्यक्ष शेष घले, उपाध्यक्ष भवन भट्टज्यू लगायतको सहभागितामा भएको नेपालमा निर्माणाधीन एनआरएन भवनको लागि सहयोग सङ्कलन कार्यक्रम अन्तर्गत कान्साईवासी सहयोगदाताहरूबाट 21,29,000 एन सङ्कलन गरी बुझाइएको। नेपाली संस्कृति र प्रवर्धनको सोचले नयाँ वर्ष 2015को अवसरमा एनआरएन कान्साईले ओसाकामा सुगम साङ्गीतिक साँझ नेपालका चर्चित गायक सुगम पोखरेलको तथा स्थानीय कलाकारहरूको साथमा नयाँ वर्ष साङ्गीतिक साँझको आयोजना गरिएको। क्युस्युको ओइतामा अध्ययनरत नेपाली विद्यार्थी सञ्जित ढकालको समुद्रमा डुबेर उपचारको क्रममा जापानमा मृत्यु भएको र परिवार स्रोतबाट सहयोगको अनुरोध आएकोले निजको परिवारलाई आर्थिक सहयोग सङ्कलन गरी 1,85,177 जापानी येन सहयोग गरिएको। हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा एनआरएन कान्साईले कान्साईवासी नेपाली नारीहरूलाई निशुल्क दरसहित तीज विशेष कार्यक्रम सम्पन्न गरेको। एनआरएन जापानले आफ्नो पञ्जीकृत सदस्यहरूलाई परिचय पत्र वितरण गर्नुपर्नेमा केन्द्रीय समितिले तत्कालीन परिस्थितिमा सम्बोधन गर्न नसकेको अवस्थालाई मध्यनजर गर्दै आफ्नो पञ्जीकृत सदस्यहरूको सुविधा र चाहनालाई ध्यानमा राखी एनआरएन कान्साईले आफ्नै पहलमा परिचय पत्र वितरण गरेको। 2015 मार्च 10 तारिक एमआरपी पासपोर्टको लागि एक दिने शिविर ओसाकामा आयोजना गरी झन्डै 110 जना जति लाभान्वित भएको। 2015 मार्च 23मा विदेशी भूमिमा बढ्दो मानसिक समस्या र त्यसको निराकरण सम्बन्धी एक दिने गोष्ठी सम्बन्धित विशेषज्ञ डाक्टर विजय गेवालीलाई टोकियोबाट आमन्त्रण गरी सफल रूपमा सम्पन्न गरिएको। 2015को वैशाख 11 गते नेपालमा गएको विनाशकारी भूकम्पले पुर्याएको क्षतिले विभत्स राष्ट्र र जनताको लागि मेरो नेतृत्वमा कान्साईको विभिन्न ठाउँमा सहयोग सङ्कलन गरिएको र तत्कालीन रूपमा गोर्खा, धादिङ र चितवनमा गरेर झन्डै 10 लाख बराबरको खानपिन, लत्ता लगायतको व्यवस्था गरी तत्काल राहत सहयोग गरिएको। त्यसैगरी एनआरएनएको अभियानमा ऐक्यबद्धता जनाउँदै एनआरएन जापानको खातामा 15 लाख सहयोग गरिएको। भूकम्पबाट विभत्स भएका धेरै ठाउँमध्येको सिन्धुपाल्चोकको पिपलडाँडा भन्ने ठाउँमा रहेको दक्षिणकाली निम्न माध्यमिक विद्यालयको पुनर्निर्माण गरेको। त्यस्तै उदयपुरको तत्कालीन बेलटार गाउँ विकास समिति सिरवानीमा रहेको कालिका माध्यमिक विद्यालयको चारकोठे भवन निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको। 2015-17मा तत्कालीन कार्य समितिको अनुरोधमा एनआरएन जापान क्षेत्रीय समन्वय समिति संयोजकमा चयन भएसँगै गरिएका केही कार्यहरू। 2015को भूकम्पबाट विभत्स भएको मुलुकको परिस्थितिमा दीपश्री क्रिएटिभ मिडियाको अनुरोधमा तत्कालीन जितपुर फेदी गाविसमा अवस्थित मातृ नेपाल अपाङ्ग बाल गृहको विभत्स भवन र स्थितिको 2015 अक्टोबरमा अवलोकन गर्दै पूर्वाधार निर्माणका लागि सहयोग गरिएको।
नेपाली विद्यार्थी समाज नेसाजको आयोजनामा टोकियोमा केन्द्रित भइरहेको जापानिज भाषा वक्तृत्व कला प्रतियोगिता पहिलो पटक कान्साईको ओसाकामा गर्नलाई सम्पूर्ण सहयोग गरी 2016 4/23 मा सम्पन्न गरिएको। जापानमा बढ्दै गइरहेको आपतकालीन समस्याहरूलाई मध्यनजर गर्दै तत्काल राहत पुर्याउने उद्देश्यले एनआरएन जापानको बहुप्रतीक्षित 5 करोड येनको आपतकालीन राहत कोष सङ्कलनको लागि महजात्रा 2015 जापान यात्राको सफल संयोजकत्व निभाई कार्यक्रमबाट बचेको रकम 1,50,000 येन एनआरएन जापानको कोषमा जम्मा गर्न सफल। कान्साईवासी नेपालीहरूको समस्या सहजीकरणको लागि हातेमालो गर्दै नेपाली राजदूतावाससँग समन्वय गरी जापानका लागि तत्कालीन कार्यवाहक राजदूत श्री गजेन्द्र राज भण्डारीज्यू र कान्साईवासी नेपालीहरूबीचको अन्तर्क्रियाको नेतृत्व गर्दै सफल रूपमा सम्पन्न गरेको। नेपालमा गएको भूकम्पमा जापानीहरूले गरेको सहयोगको धन्यवाद स्वरूप नेपाली राजदूतावास टोकियो, नेपाल पर्यटन बोर्ड र एनआरएन जापानको अनुरोधमा ओसाका र कोबेमा धन्यवाद दिने र जापानीहरूलाई नेपाल भ्रमणको निम्तो दिने कार्यक्रम अन्तर्गत 3000 भन्दा बढी नेपाल सरकार मार्फत प्राप्त धन्यवाद कार्ड वितरण गरी नेपाल जाने निमन्त्रणा गर्ने कार्यक्रमको सफल नेतृत्व गरेको। 1990 मा ओसाकामा भएको अन्तर्राष्ट्रिय एक्सपोको सन्दर्भमा विभिन्न देशका चिनारी राख्ने क्रममा निर्माण भएको नेपाली मन्दिर जीर्ण अवस्थामा भएकोले तत्कालीन कार्यवाहक राजदूत गजेन्द्र राज भण्डारी र ओसाकाका स्थानीय प्रमुख सहितको भ्रमण गराई दुवैतर्फको ध्यानाकर्षण गराइएको। 2016 को नेपाल फेस्टिभलको अवसर पारेर कान्साईबाट नेपाली टोलीको नेतृत्व गर्दै जापानको अग्लो शिखर फुजी हिमालको सफल आरोहण गरी नेपाल फेस्टिभल टोकियोको साथमा गौतम बुद्ध र सगरमाथाको प्रचार प्रसारमा योगदान गरेको। एनआरएन जापानले 2016 अगस्त 6-7 तारिक गरेको नेपाल फेस्टिभलको लागि नेपाल फेस्टिभल आयोजक समिति क्षेत्रीय संयोजकको भूमिका दिएकोमा सम्पूर्ण क्षेत्रीय समितिहरूलाई समन्वय गर्दै फेस्टिभलको सफलता र जापानभरिबाट बृहत सहभागिता र सहयोगको लागि सफलतापूर्वक जिम्मेवारी सम्पन्न गरेको। 2017-2019 मा एनआरएन जापानको तत्कालीन कार्य समिति र सम्पूर्ण कार्य समितिको अनुरोधमा एनआरएन जापानको सल्लाहकारमा मनोनयन भइसकिसकेपछि गरिएका केही सहयोगका प्रयासहरू। जापानको ओसाकामा सम्पन्न 15औं जापान ओपन अन्तर्राष्ट्रिय तेक्वान्डो च्याम्पियनसिपमा भाग लिन नेप्लिज तेक्वान्डो एकाडेमी एनटिएका खेलाडीहरूको स्वागत सत्कार र नेपाली खेलाडीको हौसलाको लागि सम्पूर्ण कान्साईवासीलाई एकीकृत गर्दै सहयोग, जसको फलस्वरूप सहभागी सबै नेपाली खेलाडीले उत्कृष्ट खेल प्रदर्शन गर्दै नेपाललाई गोल्ड मेडल, ब्रोन्ज मेडल लगायत दिलाएका थिए। यसरी विजयी खेलाडीलाई प्रतियोगिताको समाप्तिपछि एनआरएन कान्साईको तर्फबाट पनि बधाई तथा रात्रिभोज आयोजना गरी एनआरएन कान्साईले खेलाडीहरूको खेल सामग्री खरिद गर्न जापानी येन 50,000 नगद सहयोग रकम प्रदान गरेको थियो भने एनआरएन जापान अन्तर्गतको अन्य कार्य समितिहरूलाई पनि सहयोगको लागि अनुरोध गरेको थियो। अन्तर्राष्ट्रिय स्तरको यो प्रतियोगितामा 15 देशका गरेर 150 विदेशी खेलाडी र 350 जना जापानी खेलाडीहरू गरी जम्मा 500 जना खेलाडीहरू विभिन्न तौल समूहमा प्रतिस्पर्धी थिए। अंग्रेजी नयाँ वर्षमा फुर्सद हुने सम्पूर्ण नेपालीहरूको समयलाई मनोरञ्जन दिने र त्यसबाट प्राप्त रकम नेपालको विविध क्षेत्रमा सहयोग गर्ने उद्देश्यसहित 2017 को अंग्रेजी नयाँ वर्षबाट एनआरएन कान्साईको आयोजना हुने गरी सामाजिक उद्देश्य सहितको सांस्कृतिक कार्यक्रमको शुभारम्भ गरी नेपाली कलाकार र कला संस्कृतिको टेवा पुर्याउँदै सहयोगको अभियानको नेतृत्व गरिएको, जसको सुरुवातमै बागलुङ स्थित धौलागिरी अञ्चलकै एक मात्र अञ्चल अस्पतालको लागि छिटो छरितो र वैज्ञानिक प्रविधिबाट बिरामी जाँच गर्नको लागि पूर्णतया अटोमेटेड अनालाइजर मेसिन र स्वास्थ्य सामग्री सहित 12 लाख जतिको सहयोग हस्तान्तरण गरिएको। समृद्ध राष्ट्र निर्माणको लागि सदैव राजनीतिक पार्टी र सम्बन्धित निकायलाई सचेत गराउँदै आएका नेपाली राजनीतिको खरो र निष्पक्ष चिरफार गर्ने प्रष्ट वक्ता डाक्टर सुरेन्द्र केसीलाई नेपालबाट निमन्त्रणा गरी अप्रिल 16 तारिक कान्साईको ओसाकामा देशको वर्तमान राजनीतिक अवस्था र आगामी भविष्य विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजनामा सफल भूमिका निभाइएको।
प्रविधिको यथेष्ट सदुपयोग र विकास गरेमा देशलाई समृद्धिको बाटोमा चाँडै लान सकिने भएकोले यसको यथोचित विकासको लागि देशलाई अगाडि बढाउने मान्यतासहित राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेर समृद्धि हाम्रै पालामा भन्ने महत्वाकांक्षी योजनासहित अगाडि बढेका डाक्टर महावीर पुन जापान आउने अवसरलाई सदुपयोग गर्दै 2018 मे 21 तारिक ओसाकामा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुको साथै राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग जुटाउने र जापानको अन्य क्षेत्रमा राष्ट्रिय आविष्कार केन्द्रको कार्यक्रमको लागि केन्द्रीकृत भूमिका निभाएको। 2018 को फेब्रुअरीमा नेपाल गएको अवसरमा सम्माननीय प्रधानमन्त्री श्री केपी ओली तथा परराष्ट्र मन्त्री श्री प्रदीप गेवालीलाई उहाँहरूकै कार्यकक्षमा भेट गरी जापानवासी नेपालीहरूको वस्तुस्थिति र अवस्थाको बारेमा छलफल गर्दै जापानमा रहेका नेपालीले नेपालको विकासको सन्दर्भमा गर्न सक्ने सम्भाव्यताको बारेमा छलफल गरिएको। क्योटोमा भाषा पढ्दै गरेका नेपाली विद्यार्थीहरूबाट कलेजले बिना कारण निष्कासन गरी नेपाल पठाउन तयारी गरेको गुनासो आएपछि त्यहाँ गएर निकै कडा मेहनत र चुनौती बावजुद ती विद्यार्थीहरूको सफल अवतरण गराउन सफल भएको। ओसाकाको तेन्नोजी स्थित एक सेनमोन गाक्कोमा अध्ययनरत विद्यार्थीहरूमध्ये केही विद्यार्थीहरूबाट जुलाई 2 तारिक बेलुका हामीलाई गाक्कोको कमजोरीको कारणले इमिग्रेसनले भिसा दिन मानेन र हामी तत्काललाई पीडित 12 जना भएको र त्यसमध्ये कतिपयको भिसा यही जुलाई 18-19 मै सकिने र हामीलाई कुनै पनि हालतमा फर्किन अनुकूल हुँदैन, त्यसैले सहयोग गरी पाऊँ भनेर अनुरोध आएपछि मैले तत्काल भोलिपल्ट नै गाक्को कलेजमा गएर वास्तविकता के हो बुझेर सकेको प्रयास गर्छौँ भनेर त्यो पीडित विद्यार्थीहरूसँग कुराको बिट मारी एनआरएन जापान यहाँको स्थानीय कार्य समिति एनआरएन कान्साईलाई जानकारी गराउँदै हामीहरू आफै यहाँको अधिकार कानुनी मान्यता प्राप्त व्यक्ति वा संस्था नभएर एउटा भोलन्टियर संस्थाको व्यक्ति भएकोले नेपालीहरूको अभिभावक नेपाली राजदूतावासलाई पनि जानकारी गराउँदै साथमा ओसाका कन्सुलर लगायतलाई पनि जानकारी गराई भोलिपल्ट जुलाई 3 तारिक तत्काल कलेज गई पटक पटकको तागेता र कडा वार्तापछि मैले आफ्नो नेतृत्वमा सबै विद्यार्थीहरूको डुब्न लागेको भविष्य जोगाउन सफल भएको। नेपालबाट आउनुभएका साहित्यिक क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूको सम्मान सत्कारको साथमा कान्साईमा रहेका साहित्यिक प्रतिभाहरूबीच भेटघाट र अन्तर्क्रिया कार्यक्रम 2018 10/4 ओसाकामा गरी साहित्यिक माहौलको सुरुवात गरिएको। 2019-2021 को कार्यकालको लागि तत्कालीन एनआरएन जापानको कार्य समितिको अनुरोधमा एनआरएन जापानको केन्द्रीय सल्लाहकारमा चयन भएपछि आफूले गरेका केही सामाजिक प्रयासहरू। जापानमा रहनुभएका इच्छुक रेस्टुरेन्ट व्यवसायीहरूलाई आफ्नो व्यवसायको मुनाफाको थोरै अंश आविष्कार केन्द्रलाई सहयोग गर्न आविष्कार केन्द्रका प्रमुख डाक्टर महावीर पुनको अनुरोध प्रस्तावमा मैले केही साथीहरूलाई अनुरोध गरे अनुरूप व्यवसायी साथीहरूबाट प्रति महिना 3 देखि 5 हजारको दरले राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्ने गरी सम्झौता। 206औं भानु जयन्ती तथा साहित्यिक श्रृङ्खला 51 अन्तर्गत अन्तर्राष्ट्रिय साहित्य समाज जापान च्याप्टरको अनुरोधमा ओसाकामा बृहत साहित्यिक गोष्ठीको 2019 जुलाई 20 तारिक आयोजना गर्दै नेतृत्वदायी भूमिकाको साथमा सफल समापन गरिएको। 2019 को सुरुवातीबाट कोभिडले आतंकित बनाएको परिप्रेक्ष्यमा जापान सरकारको नियमअनुसार विदेशबाट आउँदा एयरपोर्टबाट घरसम्म सार्वजनिक सवारी साधन प्रयोग गर्न नदिने नियम भएपछि कान्साईवासी नेपालीहरूको सहज र सहयोगको लागि तत्काल एनआरएन कान्साईको बैठक बसी सवारी साधन लगायतको व्यवस्था गरी घर घरमा पुर्याउने र आवश्यक खर्च सम्बन्धित व्यक्तिबाट असुल उपर गर्ने गरी महामारीको बीच कठिन निर्णय गरी सहयोगमा अगाडि बढेको, जसलाई पछि सम्पूर्ण जापानको कार्य समितिहरूले अनुसरण गरी जापानभरि सहयोग गरिएको थियो भने तत्कालीन एनआरएन कान्साईको कार्य समितिको यसमा विशेष भूमिका रहेको थियो। कोबेको एक कलेजमा अध्ययनरत नेपाली विद्यार्थीलाई सामान्य कारणकै भरमा कलेजले एकलौटी निर्णय गरी निष्कासन गरेको र त्यो विद्यार्थी जीवनको कठिन घडीमा रहेको पीडितबाट नै मलाई जानकारी आएपछि मेरो नेतृत्वमा विद्यालय प्रशासनसँग कडा छलफल गरी उनलाई पुनः नियमित विद्यार्थी जीवनमा फर्काउन सफल भएको।
जापानमा रहेका साहित्यिक प्रतिभाहरूको प्रतिभा प्रस्फुटन तथा हौसला प्रदान गर्ने उद्देश्यले एनआरएन जापान कान्साई क्षेत्रीय समितिद्वारा जापानव्यापी खुल्ला कविता प्रतियोगिताको आयोजना गरी संयोजकको भूमिका निभाउँदै सफलतापूर्वक सम्पन्न गरेको। एनआरएन जापान कान्साई क्षेत्रीय समितिले संस्थाको स्थापना कालदेखि हालसम्मको गतिविधिलाई समावेश गरी स्मारिका निकाल्ने निर्णय गरी देश विदेशको विशिष्ट व्यक्तिहरूको लेख रचना लगायतको संयोजन गर्ने गरी स्मारिका प्रकाशन समिति प्रमुख भनी सुम्पिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेको। नेपालमा हरेक 2 वर्षमा हुने एनआरएनएको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रतिनिधिको रूपमा 2013 देखि निरन्तर सहभागी हुँदै संस्थाको महत्त्वपूर्ण गतिविधिहरूमा योगदान दिँदै आएको। एनआरएन जापान कान्साई क्षेत्रीय समिति, जापानका अन्य क्षेत्रीय समिति र यहाँ स्थित र स्वदेशमै चालिएका विभिन्न सामाजिक कार्यहरूमा निरन्तर सकेको, जानेको, बुझेको सहयोग गर्दै आएको। यी त भए मैले यो संस्थासँगको आबद्धतामा जानेको, बुझेको, सकेको, गरेका प्रयासका केही झलकहरू। संस्था आफैमा कहिले पनि खराब हुँदैन। विभिन्न चरणमा संस्थाको नेतृत्व गर्ने व्यक्ति कस्तो आएको थियो, उसले संस्थाप्रतिको जिम्मेवारी कति बोध गरेको थियो या गरेको थिएन र उसलाई सहयोग गर्ने सहकर्मीहरू कस्ता थिए, यस्ता कुराहरूले गर्दा पनि पछिल्लो समय विशेषतः गैरआवासीय नेपाली सङ्घ जापान, जापान मात्रै नभएर संसारको विभिन्न ठाउँमा पनि केही भ्रमपूर्ण तरिकाले चाहिँ, विरोधाभासपूर्ण तरिकाले चाहिँ खराब हुँदै गइरहेको स्थिति देखिन आएको छ। यी सबै कुराहरूलाई चिर्दै अगाडि बढ्नको लागि सञ्जालमा कसले के लेख्छ, के भन्छ भनेर भन्दा पनि त्यो व्यक्ति कस्तो हो, उसको क्षमता कस्तो हो, उसको आचरण कस्तो हो, यी सबै कुराहरूलाई एकचोटि यहाँहरूले स्वमूल्याङ्कन गरेर बुझेर मात्रै आगामी आसन्न निर्वाचनमा आफ्नो विवेक प्रयोग गर्नुहुन्छ भन्ने मैले व्यक्तिगत रूपमा विश्वास गरेको छु। भन्दै गर्दाखेरि आगामी 2021-23 को नेतृत्वको लागि धेरै साथीहरू देखिएको छ, सुनिएको छ। त्यही क्रममा म आफू पनि गैरआवासीय नेपाली सङ्घ जापानको 2021-23 को अध्यक्षको दावेदार भएको यहाँहरूलाई पुनश्च जानकारी गराउँदै मेरो विषयमा म के हो, म कस्तो हो भन्ने विषयमा विभिन्न तरिकाले यहाँहरूले बुझ्न पनि सक्नुहुन्छ भनी मसँगै प्रत्यक्ष कुरा गरेर मेरो बारेमा जान्न पनि सक्नुहुन्छ। त्यसर्थ यहाँहरूले उपयुक्त निर्णय लिँदै आगामी नेतृत्व कस्तो आयो भनी यसले चाहिँ बिग्रदै गरेको एनआरएनको छविलाई चाहिँ उकास्न सक्छ भन्ने विषयमा सोचेर उपयुक्त निर्णय लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र फेरि पनि म भन्न चाहन्छु, मैले भनेका कुरा, लेखेका कुरा, गरेका कुराहरूमा म सदैव प्रतिबद्ध छु। त्यसमा यहाँहरूको केही भयो भने कुनै पनि बेला म आफू बहस गर्न तयार भएको पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। जय
एनआरएन।